काठमाडौँको माइतीघर लगायतका क्षेत्रमा भीषण डुबान हुने कारण पहिचान भएको छ। अध्ययन प्रतिवेदनका अनुसार विगतमा माइतीघर चोकसँगै जोडिएको होचो र खाली जग्गाले प्राकृतिक जलाशयको रूपमा काम गरे पनि अहिले त्यो मासिएको छ। खाली जग्गामा जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका बहुतले भवनहरू बनेपछि प्राकृतिक जलाशय मासिएको हो। कङ्क्रिट संरचनाले होचो भाग ढाकिएपछि अवशोषण क्षमता शून्य भई वर्षा हुनसाथ सम्पूर्ण पानी सिधै माइतीघर चोकमा थुप्रिने गरेको हो। प्रतिवेदनले ढलको आकार र क्षमतामा रहेको गम्भीर असन्तुलनलाई दोस्रो ठूलो कारण मानेको छ। माइतीघरको मुख्य ढलको माथिल्लो भाग र निकासमा 900 मिमी रहेको भए पनि बीचको केही भागमा घटेर 600 मिमी मात्र छ। नयाँ बनेका भवनहरूबाट निस्किने घरायसी फोहोर र परिसरको भेल पनि दुवै पुरानै ढलमा जोडिएकाले ढलले पानीको परिणाम धान्न सकेको छैन। यसले ढलभित्र ऋणात्मक जलचापीय प्रवणता सिर्जना भई पानीको निकास अवरुद्ध हुने गरेको छ। यस्तै टुकुचा खोलाको जलस्तर वृद्धि र उल्टो चापले डुबानलाई थप भयावह बनाएको छ। माइतीघरको मुख्य ढल र थापाथली क्याम्पसले निर्माण गरेको नयाँ स्ट्रम ड्रेन आपसमा जोडिएर टुकुचा खोलामा मिसिन्छन्। तर अत्याधिक वर्षा हुँदा टुकुचा खोलाको पानीको सतह निकै माथि उठ्ने र खोलाको जलचापीय स्तर बढेर आउटफल थुनिने गर्छ, जसका कारण माइतीघरको मुख्य ढलभित्र ठूलो चाप पैदा भई सबैभन्दा होचो भागमा रहेको म्यानहोल र ढलहरूबाट उल्टो पानी उछिटिएर सडक डुबानमा पर्ने गरेको छ। अध्ययनका क्रममा ढल जाने मार्गमाथि व्यापक अतिक्रमण भएको भेटिएको छ। थापाथली क्याम्पस, राष्ट्रिय वाणिज्य बैङ्क र राष्ट्रिय तथ्याङ्क कार्यालयका भौतिक संरचनाहरू ढल निकासकै बाटामा बनेका छन्। यसका साथै ढलभित्र प्लास्टिकजन्य वस्तु, लत्ता कपडा, बोतल र ठोस फोहोर थुप्रिँदा सामान्य वर्षामा पनि निकास बन्द हुने गरेको छ। सामान्य समाधानका लागि प्राविधिक समितिले 6वटा तत्कालीन र 4वटा दीर्घकालीन सिफारिस गरेको छ। तत्कालका लागि अतिक्रमण गरी बनाइएका संरचना हटाउने, भित्री ढल र टुकुचाको पिच सफा गरी किनार फराकिलो बनाउने, छोपिएका म्यानहोल उठाउने र समन्वय संयन्त्रलाई सक्रिय बनाउने भनिएको छ। दीर्घकालीन रूपमा सम्पूर्ण ढल सञ्जालको GIS mapping गर्ने, पूर्वोक्त प्राकृतिक जलाशयको शोधभर्ना गर्न माइतीघर मुनि भूमिगत जल अवधारणा ट्याङ्की बनाउने लगायत सिफारिस गरिएको छ।
पहिले जुन स्टोर्म वाटर मेजरमेन्टको लागि चाहिँ जिल्ला प्रहरी परिसर र जिल्ला सरकारी वकिल कार्यालय, विशेष सरकारी वकिल कार्यालयहरूको ड्रेनको एउटा चाहिँ बङ्गालको ड्रेनको पाइप चाहिँ लगेर त्यो स्टोर्म वाटर मेजरमा हालिदिएको छ। एउटा समस्या त्यो देखियो। अर्को समस्या के देखियो भनेपछि जहाँ हामीले स्टोर्म वाटर मेजरमेन्टको लागि पाइप राखेको थियौँ त्यो पाइप लगेर अगाडिपट्टि जाँदाखेरि आर्मीको ब्यारेकभित्रमा त्यसलाई कभर गर्ने काम गरियो। अब त्यहाँबाट अगाडि गइसकेपछि पब्लिकहरूको दुईवटा घर रहेछ छाप्रो, उनीहरूले इन्क्रोचमेन्ट गरे। त्यहाँबाट थापाथली क्याम्पसले पेभड गरिदियो अनि तथ्याङ्क विभागले पनि पेभड गर्यो र राष्ट्रिय वाणिज्यले पेभड गर्यो र 90 सेन्टिमिटरको डायको पाइप गएर अन्तिममा गर्दाखेरि 60 सेन्टिमिटर झऱ्यो, बोटल नेक भएर पानी वाटर लक भयो त्यहाँ। मूल समस्या यो देखियो। समस्या देखेको हुनाले चाहिँ हामीले आज जिल्ला प्रशासन कार्यालय काठमाडौँमा हामीले यो विषयमा प्रतिवेदन आइसकेको कार्यान्वयनको लागि मिटिङ राख्यौँ। मिटिङ गरिसकेपछि त्यो कार्यअनुसार सम्बन्धित सबै निकाय, थापाथली कलेज, राष्ट्रिय वाणिज्य बैङ्क अनि तथ्याङ्क विभाग लगायतका हामी बसेर चाहिँ त्योलाई सहजीकरण गर्ने भन्ने निर्णय भएको छ। पर्सिदेखि नगरपालिका र हाम्रो संयुक्त अभियानमा यो इन्क्लोजमेन्ट हटाउने काम र त्यो ढललाई ओपन गर्ने काम गरिन्छ।
तत्कालका लागि अवरोध ढल सफा गरी पानीको निकास दिने र त्यसपछि दीर्घकालीन समाधानका उपायहरू अवलम्बन गरिने सडक डिभिजनले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।